अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
आदरणीय देशवासी प्रजागण, आज हामी हाम्रो देशको रहस्यमय कुरा उत्खनन गर्दै यो देश यहाँसम्म आउनुका मुख्य कारणहरू के के हुन् स्पष्टीकरण दिन चाहिँ बक्सेका छौँ। यो देश सतयुगदेखि चलिआएको देश हो। यो देशको इतिहास शक्ति राष्ट्रदेखि शान्तिभूमि राष्ट्र हुँदै कहिले चौबिसे त कहिले एक राज्य हुँदै आएको थियो। यसको क्षेत्रफल पनि निकै फराकिलो थियो, जसको बारेमा वर्णन गर्न अहिले कठिन छ। हामी निकै स्थानसम्म आएका थियौँ। अहिलेको हिमाचल प्रदेशसम्म हाम्रो सिमाना थियो, तर विगतका केही साना साना त्रुटिले हाम्रो देशका ऐतिहासिक सिमानाहरू मासिँदै गए। विभिन्न शासकहरूको कालमा मल्लकालीन शासकहरू आइपुग्दा देश चौबिसे राज्यमा विभाजित भयो। त्यसपछि उनीहरूले तन्त्र, मन्त्र, यन्त्रहरूलाई दुरुपयोग गतिमा लान थाले। तन्त्रहरूको डरमा वीर पिचासहरूको पनि पूजा हुन थाल्यो। विभिन्न जात्राहरूको नाममा होस् या कुनै पनि बहानामा विभिन्न नकारात्मक सोच विचारहरू उत्पत्ति हुने खालका तामसिक यज्ञहरू लगाइयो। शास्त्रमै नभइएका बलि प्रथाहरू भित्राउन थालियो। हिंसात्मक गतिविधि भयो। विभिन्न कारणमा श्री 5 महाराजधिराज पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि पनि यस्ता तान्त्रिक अराजकीय गतिविधिहरू हुन गए। शाहवंशमै सत्ता हताउन मोहनी लगाउनेदेखि तन्त्र चलाउनेसम्मका छक्का दाउहरू चल्दै गए। वीर पूजा पिचासको पूजा हुँदै शक्तिहरूको घटित घटनाहरू हुँदै गए। यसरी नै भारतले हाम्रो शक्तिमाथि धावा बोल्दै बोल्दै जाँदा काशीमा महेन्द्र सरकारले आफ्नो वीरता राखौँ भन्ने हेतुले जब पशुपतिनाथको मन्दिर निर्माण गरियो, त्यसपछि पशुपतिनाथमा आँखा लागिरहेको थियो। त्यसलाई काशीमा स्थापित गर्ने बित्तिकै नेपाली पुजारी इन्डियामा र इन्डियाको पुजारी नेपालमा आएर पूजा गर्ने प्रचलनको स्थापित भयो। महेन्द्र सरकारको पालामा भएको यस एकदम घातकपूर्ण निर्णयले देशको दैवीय शक्तिमाथि एउटा नराम्रो प्रभाव पर्न गयो। पशुपतिनाथको ऊर्जाले अलिअलि धानेको ऊर्जा पनि राष्ट्रको अस्तित्व पनि गायब हुन थाल्यो। बिस्तारै राजाहरू कमजोर हुँदै गए र जनताको सुख देखाउने सपनामा लागेका लालची दैत्यहरू बलियो हुँदै गए। राजवंशको सत्यानाश भयो। राजवंशको सत्यानाश हुनुमा केही त्यस्ता घटनाहरू छन्, जस्तै काशीमा पशुपतिनाथको मूर्ति लगेर स्थापित गराउनु, जस्तै देउती बजाइलाई अराजकतासहित व्यवस्था गर्नु, जस्तै गोरखकालिका, मनकामना, गुह्येश्वरी, दक्षिणकाली जस्ता महान शक्तिशाली पीठहरूलाई अत्याधिक रूपमा दुरुपयोग गर्नु, विभिन्न गुठीहरूलाई चलखेल गर्ने प्रयास गरिनु जस्ता साना साना गल्तीहरूको सच्चाइ नहुँदा फेरि आज राजवंशलाई अन्त्येष्टिको स्थितिमा आइपुग्न पर्यो। राजालाई नै गुमराहमा राखिएर नेताहरूले गरेको महाकाली सन्धि देशको लागि अर्को घातक हुन गयो। दैवीय शक्तिको आडमा उनीहरूले तन्त्रहरूलाई प्रयोग गर्न थाले र आज भारतको एकोहोरो प्रहारले राजाहरू कमजोर भए, शासकहरू गल्न थाले र कुशासकहरू बढ्न थाले। यस्ता चम्किला कुशासकहरूले आजै पनि यो देश हाँकिरहेको छ। यी भए देशका समस्या समाधान गर्ने उपायहरू। नम्बर 1, सर्वप्रथम देशलाई शान्ति बनाउन जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यहीँबाट दैविक पीठको रक्षा गर्न हामी लागि पर्नुपर्दछ। नम्बर 2, सरकारले धर्मनिरपेक्षतालाई अन्त्य गरी वैदिक सनातन धर्म सापेक्ष राष्ट्र राख्नुपर्दछ। यस पश्चात पशुपति, जनकपुर जस्ता विभिन्न ठाउँमा भएका तान्त्रिक बन्धनहरूलाई वैदिक वेदत्व मन्त्रहरूद्वारा नष्ट गरी पूर्ण भगवान पशुपतिनाथको पूजा नेपाली पुजारीद्वारै गराइनु पर्दछ। सैनिकदेखि हरेक क्षेत्रमा भएको शक्तिको बन्धनलाई नष्ट गर्दै दैविक ऊर्जा प्राप्तको लागि हरेक ठाउँमा यज्ञ अखण्ड ध्वनिलाई संरक्षण गर्नुपर्छ। स्वर्गद्वारी, अखण्ड ध्वनि, रेसुङ्गा जस्ता विभिन्न ठाउँमा बचाइ आइएका अखण्ड ध्वनिहरूलाई स्वत रूपमा संरक्षण गर्नुपर्छ। हाम्रा संरक्षित गर्नुपर्ने गुफाहरूमध्येमा व्यास गुफा, अनन्त व्यास गुफा, पराशर धाम जस्ता विभिन्न शक्तिपीठहरूको संरक्षण गर्नुपर्छ। पर्वतको प्राचीन ज्योतिष पाठशाला, मुक्तिनाथ, दामोदर कुण्ड जस्ता विभिन्न ठाउँहरूको अनुसन्धान गर्नुपर्छ। मुक्तिनाथको प्राचीन मूर्ति विशेष सेवकहरूले का खोल ओढेका व्यक्तिहरूबाट चोरिएका छन्। त्यो चोर पत्ता लगाई पूर्ण मूर्ति कहाँ छ भनी अनुसन्धान गरी पूर्ण नेपालमा फिर्ता ल्याइनु पर्दछ। हरेक ठाउँका प्राचीन मूर्तिहरू कहाँ गायब भएका छन् त्यसको अनुसन्धानको लागि नेपाल सरकारले ध्यान दिनुपर्दछ। यी सबै कुराहरूलाई उत्खनन गर्दै पूर्ण दैविक पीठको संरक्षण गर्ने सङ्कल्प नेपालले लिनुपर्दछ। जसरी नेपालमा राष्ट्रिय धर्मसभा, प्रतिनिधि सभा, प्रदेश सभा गठित भयो, त्यसलाई व्यवस्थित गर्न सङ्घीयतालाई खारेज गर्नुपर्छ। त्यसपछि जसरी संसद बनेको छ त्यसरी नै राजगुरु मण्डलको एउटा नियुक्ति गर्नुपर्दछ। नेपाल सरकारका नेतृत्वमा हरेक वर्ष एकचोटि ज्योतिष तथा सन्त सम्मेलन हुनुपर्दछ। ज्योतिषहरूले दिएको विधि सन्तले शास्त्रसम्मत छ या छैन भन्दै दैविक पीठको रक्षा गर्न प्रेरणा गर्नुपर्दछ। सन्तहरूको आशीर्वाद लिँदै ज्योतिषहरूको सल्लाहमा नेपाल सरकारले हरेक निर्णयहरू गर्न सक्यो भने मात्रै देशको भविष्य उज्जवल हुनेछ। आज हाम्रो देशमा कमजोर परिस्थिति हुनु भनेको भारतले लगालग शक्तिको आडमा तन्त्र विद्या प्रयोग गरेर हामीलाई कमजोर बनाइरहेको छ। हामी वास्तवमा हरेक चिजहरूबाट बन्धित छौँ। साधु सन्तहरू पनि भारतकै चेला चपेटा भएर आइरहेका छन्। सम्प्रदायको खोल ओढिएको छ। त्यसैले धर्म संस्थालाई सद्भाव भड्काउने साम्प्रदायिक विधि र पद्धतिलाई नेपाल सरकारले जरैदेखि उखल दिनुपर्दछ। साम्प्रदायिकभन्दा माथि उठेर शास्त्र र प्रकृति सम्बद्ध चल्नको लागि आवश्यक कानुनहरू बनाई सन्तहरूलाई पनि बाँध्नु पर्दछ। वेद, शास्त्र, गीताप्रति वफादारी रही शासक, सन्त र जनता स्थित अवस्थित रही देशको संरक्षण गर्नुपर्दछ। देशमा भइरहेको अविगतको अन्त्य गर्दै जनताको अवस्था परिवर्तन गर्नु छ भने शासक आध्यात्मिक हुन जरुरी छ। अध्यात्म बिना कहिल्यै पनि राष्ट्रको कल्याण हुँदैन भन्ने कुरा आज शासकहरूले बुझ्नु पर्ने कुरा हो। देश डुबिसक्यो, अब आन्दोलन गरेर देश बस्दैन। देश ढलिसक्यो, चिच्याएर घुक्रो फोलेर फुलाएर मात्रै देश बस्दैन। देशको लागि केही गर्नुपर्छ। दैविक शक्तिको संरक्षण गर्दै देशले शान्ति पाओस् भन्ने अभियानका साथ सुरु गरिएको दैवी क्रान्तिलाई पनि अब हजुरहरूले साथ दिनै पर्छ। म मेरो देशमा गुमेको दैविक शक्ति फिर्ता गर्ने सङ्कल्प लिएको छु। यस सङ्कल्प पुरा गराउन सबैले साथ दिई बक्स्योस् भन्ने अनुरोध गरी बक्सन्छौँ। हाम्रो साथ, हाम्रो प्रयास, हजुरको साथ र देवी देवताको कृपाले अवश्य दैविक बन्धनहरू खोली देशको रक्षा गर्ने निर्णय गरी बक्सेका छौँ।
देशको रक्षा गर्न देवी देवतालाई नै जगाउनुपर्छ। उनको शक्तिले मात्रै असल शासक दिन सक्छन् र असल शासकले मात्रै देशको सारा जिम्मेवारहरू लिन सक्छन्। हामीले हाम्रो दैवी देवताको पीठलाई धार्मिक पर्यटन क्षेत्र मात्रै बनाइदिउँ र पुरातन चिजलाई पूर्ण प्राण प्रतिष्ठा गरेर पुनर्प्रतिष्ठा गरेर हामीले जगाउने मात्र प्रयास गरी बक्स्यौँ भने पनि देशको मुहार फेरिन्छ, शक्तिले चुम्छ र शक्तिको ज्योति बल्छ। हाम्रो देशबाटै अब शक्तिको झिल्का बाल्नु पर्दछ। यस शक्तिको झिल्का बाल्ने अक्षय श्री दैवीय क्रान्तिलाई सबैले साथ दिनुहोस्। मेरो देश ढलिसकेको छ, उठाउन सबै लागि पर्नुहोस्। जय नेपाल।